भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालन हुने हेयर कटिङ, पाक शिक्षा, आधारभूत सिलाइ र एडभान्स सीपमूलक तालिमका प्रशिक्षार्थीहरुको अभिमुखीकरण कार्यक्रम जेठ 4 गते सोमबार सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले आफूसँग भएको सिपको आधारमा आफ्नो पहिचान कायम गर्न मार्गनिर्देश गर्दै जुनसुकै क्षेत्रमा अनुशासन, मेहनत र सामूहिक भावना आवश्यक भएको बताउनुभयो।
आजका तपाईँ शिष्यहरू भोलिका गुरुहरू हुनुहुन्छ, त्यसैले दुई तीनवटा कुरामा ध्यान दिनुहोस्। पहिलो अनुशासन, दोस्रो मेहनत, तेस्रो सामूहिक भावना। त्यसले तपाईँलाई अगाडि बढाउँछ।
कुनै पनि काम ठूलो र सानो हुँदैन, श्रमको सम्मान गर्ने बानी हामीसँग हुनु आवश्यक भएको बताउँदै आफ्नो काम र पेशा व्यवसायप्रति गर्व गर्न सक्नुपर्ने बताउनुभयो।
काम गर्ने बेलामा कुनै पनि काम ठुलो र सानो भन्ने हुँदैन। हाम्रो मान्छेको एउटा स्वभाव के छ भने अरूले गरेको चाहिँ ठुलो, आफूले गरेको सानो जस्तो हिंटापोटको भावना राख्छन्। काम ठुलो सानो हुँदैन नि, जे काम छ त्यसमा गर्व गर्ने हो। कपाल काट्नेले कपाल काट्नेमा गर्व गर्ने हो, कुक तालिम लिने साथीहरूले कुकमै गर्व गर्ने हो, सिलाइमा बस्ने सिलाइमा गर्व गर्ने हो। यही हो कामको सम्मान भनेको, काम गर्नेलाई माया गर्ने हो।
हरेक व्यक्तिमा एउटा सिप हुन आवश्यक भएको उल्लेख गर्दै भक्तपुर नगरपालिकाले सीपमूलक तालिम सञ्चालन गरी यहाँका नागरिकहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउन सहयोगी भूमिका खेल्दै आइरहेको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले नागरिकलाई समाजप्रति उत्तरदायी बनाउनु पर्ने विचार व्यक्त गर्दै तालिम जीवन उपयोगी हुने हुँदा अभिरुचिपूर्वक तालिममा सहभागी हुन आग्रह गर्नुभयो।
जुन काममा तपाईँहरू अगाडि सोचेर आउनुभएको छ त्यो काममा तपाईँहरूले एउटा आफ्नो भनौँ न काम पनि बन्ने र एउटा आफूलाई सन्तुष्टि पनि मिल्ने। त्यो सन्तुष्टि कतिखेर मिल्छ त भन्दाखेरि एउटा समाजप्रति उत्तरदायी भएर समाजमा अप्ठ्यारो नहुने गरिकन अथवा समाजलाई राम्रोसँग अगाडि बढाउनको लागि तपाईँहरूको योगदान हुनुपर्छ र इमान्दारितापूर्वक आफ्नो व्यवसायमा लाग्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले भक्तपुर नगरपालिकाले व्यवसाय दर्ताको लागि अभियान नै सञ्चालन गर्दै आइरहेको स्पष्ट पार्दै तालिम प्राप्त प्रशिक्षार्थीहरूको सिप परीक्षण गर्न आवश्यक रहेको बताउनुभयो। सो कार्यक्रममा कार्यपालिका सदस्य रोशनमया सुवाल, उद्योग वाणिज्य संघका गौतम सुजखु, त्यस्तै नेपाल बैंक लिमिटेडका शाखा प्रबन्धक सुनिल ठुसाले पनि बोल्नु भएको थियो।